हेलो साथीहरू, welcome. म चाहिँ आज आएको छु मुस्ताङ।
हुन्छ
हजुरहरू हेर्न सक्नुहुन्छ मुस्ताङको मुक्तिनाथ मन्दिर भन्ने थाहै पाउला पक्कै नेपालमा छ।
बिस्तारै बिस्तारै हिँड्यो।
अनि अर्को कुरा, हजुरहरूले मुक्तिनाथ आएपछि यो 108 धारामा पक्कै पनि नुहाउनु भएको होला। यदि ननुहाउनु भएको छ भनेपछि यहाँ आएर पक्कै नुहाउनु होला, किनकि एउटा धार्मिक आस्था छ कि यो 108 धारामा नुहायो भने मनले मागेको अनि के भन्छ पापहरू पख्लिन्छ भन्छन्। म त्यही धारामा नुहाउनलाई आज रेडी भएको छु। मैले चाहिँ नुहाउनलाई केही ल्याएको थिइनँ, आफ्नो कुर्ता सुरुवालको सुटको एउटा चुन्नी बेडेको छु। सबैहरू त्यसरी नुहाइरहेको थिएँ, म पनि त्यसरी नुहाइरहेको छु। यहाँ सबै आछन् देश विदेशबाट। यो चाहिँ मुक्तिनाथ मन्दिर हो, हजुर देख्न लाग्नु भएको। सो म नुहाउँछु है यो धारामा। यति धेरै चिसो छ कि आइस बराबर बरफ, 108 धारा हो यिनीहरू चाहिँ। अनि म त्यो धारामा नुहाइरहेको छु।
दौड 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 दौड।
मलाई चाहिँ मर्ने जस्तो भइरहेको थियो कि आइस टाउकोमा खनाएर मान्छे बरफ, म चाहिँ अब के भन्नु यति धेरै गाह्रो भइरहेको थियो। मैले त्यो धारामा नुहाएँ। यो धारामा नुहाएपछि पापहरू पक्लिन्छ, मागेको पुरा हुन्छ भन्छन् र मैले मागेको छु।
आइज।
खै अब हिँड्छ कि नै हेरौँ। अब यो धारामा नुहाइसकेपछि चाहिँ यहाँ तल दुईवटा पोखरी छन्, त्यो पोखरीमा पनि डुबुल्की हाल्नुपर्छ अरे। म त्यो पोखरीमा डुबुल्की हाल्नको लागि रेडी भइसकेँ। हेर्नुहोस् कस्तो भयो, सबै डुबुल्की हालिरहेको थिएँ, म पनि डुबुल्की हाल्छु। यो चाहिँ हिमाल, यहाँनिर हिमाल छ एउटा, हिमालबाट आउने पानी हो यो चाहिँ हिउँको पानी हो। यति धेरै भइसक्यो कि गाह्रो, म चाहिँ काम्न लाग्छु थुर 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 थुर। सो तपाईँहरू पनि आएर यो धारामा नुहाउनु होला। मुक्तिनाथ मन्दिरको दर्शन गरेपछि, गर्नुभन्दा अगाडि चाहिँ यो धारामा नुहाएर चाहिँ दर्शन गर्छन्। हजुरहरूले चाहिँ पक्कै पनि यो भिडियो कस्तो लाग्यो हेर्नुहोला। सब्सक्राइब नगरेको भएपछि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching my YouTube channel.